सरकार कहाँ छ र हौ सरकार? तपाईँ सरकार सरकार भन्नुहुन्छ, यहाँ त पुलिस छ अनि सेना छ होइन, सरकार छैन, संविधान पनि छैन। कहाँ छ सरकार? यो अहिलेको सरकार जनताले चुनेको सरकार हो त?
जेनजी युवाले छानेको सरकार हो, युवाको नेतृत्वमा बनेको।
जेनजीले मात्रै छान, 28 वर्षको मान्छेले मात्रै छानेर चाहिँ अनि सरकार बन्छ त? अनि म चाहिँ भोट हाल्न नपाउनु,
त्यही भएर त फागुन 21 गते चुनावको समय तोकेको म्यान्डेट दिएको यो सरकारलाई, ल त यो सरकारले चुनाव बना, चुनावी म्यान्डेट अनुसार अगाडि बढ भनेर दिएको।
तपाईँ भोट हाल्न नपाउनु
सुशीला कार्कीजीले पनि भनिसक्नुभयो हाम्रो एजेन्डा भनेको चुनाव बनाउने हो, चुनावीसम्म धकल्ने हो।
हो। त्यही भएर नेपालमा केही पनि ख्यासिँदैन भने बुझ्नुभयो। संविधान चाहिँ त्यही यही मान्ने, संविधान चाहिँ यही मानेर शपथ ग्रहण खाने, अनि त्यहाँबाट 21 गते चुनाव गराउँछु भन्ने, संविधान संशोधन गराउन मबाट हुँदैन भनेर सुशीला कार्कीले भने होइन।
अब डाक्टर साहब अब थोरै विषयान्तरण गरौँ। जुन अब यतिखेर पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जुन सहकारी प्रकरणमा विभिन्न जुलायो घुमायो, जुन पूर्व जुन योभन्दा पहिलाको एमाले काङ्ग्रेस गठबन्धनको सरकारले प्रतिशोधको राजनीति भयो भनेर पनि हस्ताक्षरको अभियान पनि बढाएको थियो, विभिन्न जुन कार्यक्रमहरू पनि सार्वजनिक गरेको थियो रासोपाले। तर पछिल्लो समय जेनजी आन्दोलन चर्किएपछि जुन रासोपा सभापति जेलबाट पनि निस्किए, फेरि त्यहीँ जेलमा पनि गए, निकै चर्को विवाद पनि भयो। यतिखेरको समयमा प्रधानमन्त्री सुशीला कार्कीजीले के भन्ने कुरा आएको छ भने अब यो सरकार नै ढल्ने अवस्था बनिसक्यो, अब चारैतिर संसद पुनर्स्थापनाको लागि उजुरी दिइसकेका छन्, यो सरकार ढल्नुभन्दा पहिले नै बरु रवि लामिछानेलाई छुटाउने प्रक्रिया चालेर रवि लामिछानेलाई छुटाउने चाहिँ पहल कदमी चालेका छन् भन्ने कुरा आएको छ क्या।
रवि लामिछानेलाई चाहिँ किन छुटाउनु?
छुट्नै हुँदैन, किन छुट्नु हुँदैन?
अब गृहमन्त्रीको र रवि लामिछानेको पहिल्यै टर्चर होइन, हो किन भन्नु त?
ल ल
अहिले प्रधानमन्त्रीको सल्लाहकार को को भन्नु त?
भन्नु न, को हो?
प्रधानमन्त्रीको सल्लाहकारको थाहा छ? पुरानो नेपाली काङ्ग्रेसको संस्थापक, नेपाली काङ्ग्रेसको संस्थापक नेताको छोरो। तपाईँ सुशीला कार्कीले केपी शर्मा ओलीलाई थुन्नलाई सुशीला कार्कीको आफ्नो श्रीमान थुन्नुपर्छ पहिला,
आफ्नो श्रीमान थुन्नुपर्छ
परेन? 2030 सालमा प्लेन हाइज्याक गरेर पैसा लुट्ने को को हजुर? को प्लेनै हाइज्याक गरेर पैसा लुट्ने
लुटे
सुशीला कार्कीको श्रीमानले हो कि होइन? अनि सुशीला कार्कीको श्रीमान थुन्नुपर्ने कि नपर्ने? केपी शर्मा ओलीलाई थुन्नेले सुशीला कार्कीको श्रीमान थुन्नु पर्यो पहिला, अनि त्यहाँबाट लाइनै आउँछन्। मलाई पनि लगेर थुने नि थुन, प्रचण्ड लगेर पनि थुने नि थुन। अनि सुशीला कार्कीको श्रीमानले प्लेन हाइज्याक गरे हो कि होइन? हो नि।
आरोप छ, आरोप छ, हो
आरोप तपाईँ त्यो बेला जन्मेकै थिएन, आमा बाउको ढुङ्गा पनि थिएन होला तपाईँ त। त्यस्ता कुरा गरेर त्यो क्यामेरा लिँदैमा ठुल्ठुलो कुरा गरेर हुँदैन नि हजुर। जे हो त्यो भन्नु पऱ्यो नि, सत्य कुरा भन्नु पऱ्यो नि। राज्य सञ्चालन गर्ने अवस्थामा यहाँ मान्छे कसले नमारे? सबभन्दा धेरै मान्छे शेरबहादुर देउपाले मारे होइन? दाइँ गरिरहेको मान्छे र अरू कसले मारे? यो ज्ञाने र शेरबहादुर देउपाले मारे होइन? शेरबहादुर देउपालाई थुन्नलाई नेपाली काङ्ग्रेसको पनि शेरबहादुर देउपा 36 र 72 पनि थियो यहाँ, बुझ्नुभयो?
अब रवि लामिछाने छुट्नुहुन्छ कि हुँदैन?
छुटाउँदैनन्।
छुटाउँदैन
हिजो छुटाउनु भयो आजसम्म के हेरेर बस्छ त? एक महिना बित्यो त हजुर,
होइन, छुटाउने रे। हेर्नुहोस् न, जुङ्गाका रेखी नबसेका युवाले राति 1 बजे गएर पूर्व प्रधान न्यायाधीश हालको प्रधानमन्त्री के सुशीला कार्कीजीलाई किच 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 गरेर कहिले उसले मलाई गृहमन्त्री ल्याऊ भन्छ अरे, उसले प्रधानमन्त्री मलाई मन्त्री बनाऊ अरे।
कहिले छुटाउने?
अब सरकारै ढल्ने अवस्था बनेपछि योभन्दा बरु रविलाई ल्याइदिनु, रविले सम्हाल्छ भन्ने कुरा आएको छ क्या।
सुशीला कार्कीले
रविलाई छुटाउँदैन। हिजोको दिनमा त रवि लामिछाने निर्दोष हो भन्ने व्यक्ति त्यही सुशीला कार्की होइन?
त्यो मात्रै भने होइन हो, यसरी कुरा ल्याउनुहोस् न, अन्त्यमा म पनि तपाईँलाई जवाब, सही जवाब दिन्छु। सुशीला कार्की प्रधानमन्त्री नहुन्जेलसम्म यो भ्रष्टाचार चाहिँ 5 दिनमा रोकिन्छ।
हो हो
अनि त्यो रवि लामिछानेलाई कहिले यता यहाँ पुर्याएको छ, कहिले त्यहाँ पुर्याएको छ, कहिले त्यहाँ पुर्याएको छ, कहिले त्यहाँ पुर्याएको छ होइन, ठाउँै पछि घुमाएको छ होइन, त्यो कानुनभन्दा विपरीत हो भने पनि सुशीला कार्की हुन् नि।
हो हो
अनि संसद विघटन गरेको केपी शर्मा ओलीले दुईचोटि संसद विघटन गरेको यो कानुनभन्दा विपरीत छ भन्ने नि सुशीला कार्की हुन् नि होइन।
हो ओमप्रकाश अर्याल पनि।
अनि प्रधान न्यायाधीश भइसकेको मान्छे प्रधानमन्त्री बन्न मिल्दैन भनेर बोल्ने पनि सुशीला कार्की हुन् नि।
अब भन्नु होला देशको आवश्यकता अनुसार, देशको माग अनुसार यो सरकार बनेको भने त जेनजीको रगतको त खोलो बग्यो, त्यो रगतको त मूल्य मान्यता भएन नि त, भयो।
भएन भएन,
अनि के जेनजी जेनजी भन्नुहुन्छ? उता जेनजी के गर्छ? अफिसका चाहिँ हामी जेनजी हौँ भनेर अस्ति गाडीको भाडा पनि तिरेन म भक्तपुर जाँदा, हामी जेनजी भनेर 5 जना केटाले। अनि यस्तो पनि जेनजी हुन्छ? जेनजीको नाममा जे पनि गर्ने, ऊ ठिमी जाने गाडी नै लुट्यो यो जेनजीहरूले, बुझ्नुभयो?
गाडीको भाडा तिर्दैन जेल,
त्यही हो जेनजी त्यस्तो हुन्छ। जेनजी त जो 23 गते मरेको थिए त्यो 23 जना ती मात्रै जेनजी हो, जो घाइते छन् अहिले ती जेनजी हुन्। त्यो 50 वर्षको भयो भने त्यो जेनजी हो होइन, 15 वर्ष अब अर्का घर लुट्न गयो लुटेर त हो नि होइन।
अरू चाहिँ तपाईँको भाषामा सबै लुटेर होइन?
भारबटिनीले के गल्ती गरेको छ? भारबटिनीले तपाईँको 20,000 भन्दा बेसी मान्छेलाई रोजगार दिएको छ होला, के गर्यो होला के गर्यो होला त्यो म जान्दिनँ, तर रोजगार त दिएको छ नि उसले। तपाईँलाई थाहा छ 2 बजेपछि पनि होइन 2 सिप रोजगार पाउँछ त्यहाँ होइन। 2 बजेपछि एउटा, 2 बजेसम्म एउटा, कलेज पढेरसम्म राज्यले केही दिएको छैन। निजी क्षेत्रले अब त के भन्न थाल्यो भने त्यो जेनजीहरू हामीलाई 10% सेयर चाहिँ ले भन्छ, ऋण चाहिँ त्यसो बाबुले तिर्दिन्छ, ब्याङ्कको ऋण हुन्छ नि, जे पनि बोल्ने जेनजी भयो भनेर, जे पनि गर्न मिल्छ जेनजी भयो भनेर।
होइन, अराजकता फैलाए भन्ने कुरा पनि आएको।
त्यो जेनजीले गरेको छैन नि हजुर। जेनजी त बिचरा त्यो अब त बाहिरै निस्किन नसक्ने, आफ्नो आफ्नो काममा लाग्यो है।
अब डाक्टर साहब, हजुर, अब डाक्टर साहब उसो त हामी अन्त्य अन्त्यतिर पनि छौँ। यतिखेर पछिल्लो समय के रविको खोजी भयो भन्ने कुरा आएको छ कि गृहमन्त्रीमा रवि लामिछाने प्रचण्ड नेतृत्वको सरकार हुँदा जसरी रविको राडर चलाएर जुन पक्राउ गरेका थिए नि, त्यसरी नै यो गृहमन्त्री यतिखेर भएको बेला पक्रेर घोक्रे ठ्याक बनाएर हाल्नुपर्ने थियो, तर भएन, लुते गृहमन्त्री भए भन्दैछन् के।
को
त्यो हिम्मत आँट भएको चाहियो रे रवि जस्तो।
अहिलेको गृहमन्त्री,
अहिलेको गृहमन्त्री भएन रे, असफल गृहमन्त्री भइसक्यो रे। तपाईँले असफल मान्नुहुन्छ कि नै?
अहिलेको गृहमन्त्री असफल भयो भने तपाईँ के बुझ्नुहोस् भने नि, जब तपाईँले यो संविधान मान्नुभयो नि
सबै असफल,
कोही पनि सफल हुँदैन। कोही पैसा कमाउने हुन्,
फेरि यिनीहरू पनि पैसा कमाउन गएको कति कमायो होला नि त?
यिनीहरू पनि पैसा कमाउने।
आज 40 दिन पुग्न लागिसक्यो।
अब पहिला पहिला जस्तो भए त गृहमन्त्रीले धेरै कमाउँथ्यो, अब अहिले चाहिँ तलबको भरमा होला।
हो,
खैर जे जे भए पनि काम राम्रो गरेको छ। आमा प्रधानमन्त्री भएको थिइन्, बाले आमालाई बनाएर गए।
अब फेरि यतिखेर राजा ल्याउने कुरा पनि राजावादीहरू खुब उफ्रिरहेको छन् क्या सडकमा।
राजा कहाँ तेरो सर, तपाईँ यो खै अब तपाईँले त म के,
अब दसैँ तिहारपछि चाहिँ ठुलो भीषण आन्दोलन गर्छौँ भनेर उफ्रिरहेछन्। दुर्गा प्रसाईले भन्दैछ म त जसरी भए नि राजा ल्याउँछु ल्याउँछु भन्दैछन्।
तपाईँ राजावादी हो होइन?
होइन,
अनि राजावादीहरू अस्ति कसो के हेरेर बस्या त? खाली थियो त दरबार, बग्गीमा खुरुक्क दरबार राखेको भए हुन्थ्यो नि त। यी एउटा पनि राजावादीहरू सब खाजावादी हुन्। दरबार खाली हुँदा चाहिँ चुप लाएर बस्ने, सङ्घीयताको मन्त्रीमण्डलमा गएर उप प्रधानमन्त्री दोबार्ने, तलब भत्ता सेवा सुविधा खाने, अनि राजावादी भन्ने।
आन्दोलन गर्दै भन्दैछन्।
ठिक छ त। अनि किन आन्दोलन गर्नुपर्छ? अस्ति खाली थियो त दरबार होइन? खाली थियो थिएन?
थियो
यसरी खाली थियो थिएन तपाईँ सबैको। अनि के कसको हेरेर बस्या त? राजा ज्ञानेन्द्र लगेर शिरपेच त्यहीँ थियो है, खुरुक्क शिरपेच लगाइदिएर त्यहाँ राखेको भए हुन्थ्यो नि त बग्गीमा चढाएर। खोइ त राजा ज्ञानेन्द्रले म राजा हुन्छु नै भनेको छैन। यी चोरहरू त्यो राजा ज्ञानेन्द्रको पैसा खाइदिनुलाई राजा राजा भनेर हुन्, कति पैसा लिएर खाइदिइ पनि सके।
त्यहाँ पैसा खानाको लागि मात्रै गरेको होइन।
ए त्यो
दुर्गा प्रसाई ल्याउँछु भनेको छ नि त, दुर्गा प्रसाईलाई चिन्नुहुन्छ नि,
दुर्गा प्रसादले 10 अरब पचाइसक्यो होइन, ब्याज मिना गर्यो, पछि पैसा तिरे हुन्छ भन्यो होइन।
कहाँबाट बचायो?
अब ऊ व्यापारी हो दुर्गा प्रसाई, ऊ सफल व्यापारी हो, ऊ राजनीति गर्ने मान्छे होइन। यो क्लियर कुरा बुझ्नुहोस् तपाईँ।
राजा ल्याउँछु भनेका छन् त, ल्याउँछन् होला।
राजा ल्याउँछु त अब व्यापारीले आफ्नो सामान जहिले राम्रो हो भन्छ, ऊ व्यापारी हो। दुर्गा प्रसाईलाई यो ठाउँमा पुर्याएको राजनीतिक दलले नै हो।
यसको मतलब राज संस्थाको एजेन्डाहरू यो समाप्त भएको, राजाको मुद्दा नै समाप्त भएको
तब राजा ज्ञानेन्द्रले म राजा हुन्छु भनेको छ, म राजा हुन्छु भनेको छ, छ छ भन्नु न, छ।
छैन। छैन।
अनि अस्ति राजदरबार खाली थियो, किन कोही कोही पनि त्यहाँ त एउटा चरो मुसो नै घुम्दैन थियो त, खोइ त राजावादी। यो काङ्ग्रेस यत्र यत्र पाखुरा भएका गुन्डा कहाँ गए? एमालेका के त्यो विद्यार्थी सङ्गठन भन्थे, युथ फोर्स भन्थ्यो, म बस्ने त कहाँ गयो? केपी शर्मा ओलीलाई टोकरीमा हालेर लाँदा होइन? खोइ खोज्दै खोजेन नि त। अनि अहिले आएर खरानी उठाउँछ, यी उठाउने कोक्लामा बसेर उहाँ जानु पर्यो होइन? खोइ त यी राजनीतिक दलका यी मै हुँ भन्ने गुन्डाहरू कहाँ गए?
होइन, सुन्नु, दुर्गा प्रसाईजीले त अपशब्द बोल्दै के अरे प्रधानमन्त्रीलाई हामी मान्दै मान्दैनौँ, बसेपछि पिसाब फेर्दा उठ्नै सक्दिनन् भनेर चाहिँ नाना थरी भनिरहेका छन् त।
ऊ उठेरै फेर्छिन्, किन बस्नु पर्यो? उठेरै फेर्छिन्।
प्रधानमन्त्री मान्दैन रे उनले।
अब बसेर फेरेपछि उठ्नै नसक्ने भने के सुशीला कार्कीले पिसाबै फेर्दिनन् त? बसे बसै गर्छिन् त।
होइन, दुर्गा प्रसाईले यसरी उच्छृङ्खल बनेर किन अराजकता मचाउँदैछन्
उहाँ त्यस्तो दिग्गज मान्छे होइन नि, उहाँ मन सफा चोखो मन भएको मान्छे हो, व्यापार गरेर केही कमाएको हो, एकदम शुद्ध मान्छे हो।
दुर्गा प्रसाई? ए चोखो मन भएको मान्छे भन्दा चाहिँ जे पाए त्यही बोल्दै हिँड्दै
उसले बोल्छ, उसले बोल्नै पर्छ त्यो होइन।
किन? के का लागि? कसका लागि
किन बोल्छ थाहा छ? केपी शर्मा ओलीले नि बोल्छन् नि। त्यसो भए म तपाईँलाई एउटै कुरा
भन्नु न।
भनौँ अनि सुशीला कार्कीले पिसा फेरेको दुर्गा प्रसाईले हेर्ने गरेर चाहिँ हो।
त्यो त दुर्गा प्रसाईलाई थाहा होला
तपाईँलाई थाहा छ सुशीला कार्की भनेको एकमात्र प्रधान न्यायाधीश हुने महिला, एकमात्र प्रधानमन्त्री हुने महिला, जसरी कानुनले दियोस् नदियोस् जेसुकै गरोस् न, अनि
होइन? किन यसरी चाहिँ दुर्गा प्रसाई पछि परेका छन्? जसरी भए पनि सुशीला कार्कीलाई अपमान गर्नुपर्छ, सिद्ध्याउनुपर्छ, खसाल्नै पर्छ, तल खुट्टा तान्नै पर्छ।
त्यसरी अपमान गर्नु हुँदैन, त्यस्तो अपमान गर्नु हुँदैन। हेर्नुहोस् राजनीति सर, राजनीति गर्ने मान्छेले अर्काको खुट्टा तान्ने, पिसा फेरेसम्म कुरा गर्ने मान्छेले के देश चलाउला हजुर? देश चलाउन
दुर्गा प्रसाईले देश चलाउन सक्दैन?
त यो देश भनेको तपाईँको समृद्ध नेपाल देश बनाउनलाई सबै जात जाति भाषा वर्ग क्षेत्र लिङ्गको मान्छेलाई सम्मानजनक भाषा बोल्नु पर्यो देश चलाउने मान्छेले, बुझ्नुभयो?
बोल्नु पर्यो।
काइते कुरा गरेर एकछिन रमाइलो गरेर जे पनि बोलेर भएन नि, त्यत्तिकै राजावादी राजावादी भन्नुहुन्छ तपाईँ, होइन?
त्यसैलाई नि त्यो ऊ छैन, त्यो खुबी देख्नुहुन्न दुर्गा प्रसाईमा?
अनि खुबी त मसँग त केही खुबी छैन हजुर, होइन? म त झारपात मान्छे हो, भुइँ मान्छे हो, होइन?
होइन, दुर्गा प्रसाईको केसमा भनेको मैले।
त्यो उसको कुरा चाहिँ उसलाई गएर सोध्नुहोस् न, मलाई सोध्ने होइन नि। उसको कुरा त्यो पछि फेर्न सक्छ सक्दैन,
होइन, तपाईँ त पछिल्लो समय सामाजिक सञ्जालमा आएका विषयहरूमा तपाईँ गम्भीर रूपमा बहस गर्नुहुन्छ होइन, पछिल्लो राजनीतिक विषयहरूमा बोल्नुहुन्छ, त्यो तरिकाले मैले तपाईँलाई सोधेको नि त।
तपाईँले मलाई के चिन्नु भएको छ त नि हजुर?
उनी पनि राजनीति गर्छु, पार्टी खोल्छु भनेर अब त पार्टीका सभापति बन्ने तयारी लाइनमा छन्, उनी पार्टी खोल्ने तयारीमा छन्।
अब तपाईँलाई के भनौँ भने पार्टी तपाईँले खोले नि हुन्छ, तपाईँले खोले नि हुन्छ,
पाइयो, संविधान दिएको अधिकार प्रयोग गर्न पायो।
होइन? हर्क साम्पाङले नि खोले नि भयो, तपाईँले खोले नि भयो, मैले खोले नि भयो, अरूले खोले नि भयो, तर जनताले भोट त हाल्नुपर्छ होला नि।
तपाईँले भन्न खोज्नुभयो दुर्गा प्रसाईलाई जनताले चिन्दैनन्, पत्याउन्नन्?
मिडियामा चिनेर हुँदैन नि,
मिडियामा चिनेर हुँदैन हो।
मिडियामा चिनेर हुँदैन नि, मिडियामा चिनेर हुन्छ।
यसको मतलब दुर्गा प्रसाई भनेका मिडियाबाजी हुन्, मिडियामा हुलदुङ्गा मात्रै मचाउने हुन्, जनतासम्म, जनताका भुइँ मान्छेसम्म त्यो उनको लेभल पुग्दैन भन्न खोज्नु भएको
सुन्नुहोस्, यी यसरी काम गर्नु पर्यो जनताको। हजुर यहाँ हेर्नुहोस्, यहाँ यसरी काम गर्नु पर्यो, जनताका काम गर्नु, जनताको मनमा बस्नु पर्यो यसरी।
होइन? उनले पनि काम गरेको छु भन्छन्, बिएनसी हस्पिटल खोलेको छु, के के खोलेको छु भन्छन्।
त्यो त व्यापार भयो उहाँको, त्यो व्यापार हो, मेरो व्यापार होइन।
ए व्यापार।
मेरो आफ्नो सम्पत्ति बेचेर गरिब मान्छेलाई रोजगार लगाउन सक्ने क्यापेसिटी हुनु पर्यो हजुर, यी यस्तो हुनु पर्यो, बुझ्नुभयो? ए हावा कुरा गर्ने हजुर।
यसको मतलब दुर्गा प्रसाई व्यापारी हुन्, राजनीतिज्ञ होइनन्।
अब व्यापार यी यसरी काम गर्नु पर्यो, जनताका काम यसरी गर्नु पर्यो, बुझ्नुभयो? त्यतिकै हावा बोल्ने हजुर
अब के हुन् त दुर्गा प्रसाई, के हुन् त तपाईँले देखेको?
भने त व्यापारी।
व्यापारी नै हुन्, राजनीतिक करियर छैन उनको।
यो अहिले दलकै छैन दुर्गा प्रसाईको हुन्छ, राजनीतिक दलकै राजनीतिक क्यारियर छैन। राजनीतिक क्यारियर भएको भए 27 घन्टामा संविधान जान्छ।
अबको भविष्यको, अबको नेपाली राजनीतिको भविष्य कस्तो देख्नुहुन्छ? अब हाम्रो अझै पनि सेनाले भन्छ देश सङ्कटकै घडीमा छ भन्छ।
यो सेनाले बनाइदिएको सरकार हो, तपाईँ हेर्दै जानुहोस् यहाँ के के हुँदै जान्छ। यो सेनाले बनाइदिएको सरकार हो।
अझै पनि भयावह उनीहरू त
यो राजनीतिक दलहरूले सेनालाई सलाम गर्नुपर्छ,
सलाम गर्छ। राजनीतिक दलहरूले के भन्दैछन्, यो सेनाले ठुलो गल्ती गर्यो, मिस्टेक गर्यो, सिंहदरबार जल्दाखेरि पनि चुइक्क बोलेन, दमकल लिएर आगो लिभाउन गएन, जङ्गी अड्डादेखि 400 मिटर टाढा भएकोलाई त भन्दैछन् उनीहरूले।
सेनाले के भन्नु थाहा छ?
के भन्दैछ?
जनता मारेर नेता बचाउन सकिँदैन भन्यो सेनाले। सबभन्दा ठुलो काम सेनाले, तपाईँ सेनालाई सलाम गर्नुहोस्। सेनाले, अहिलेको सेनाले एउटा बच्चा मान्छे पनि मारेन नि, मान्छे त पुलिसले मारेको नि।
तर किन जसरी ती दलहरूका नेताहरूलाई जसरी सुरक्षा दियो त्यो चाहिँ किन बिर्सियो त यति छिटो यिनी दलहरूले?
अघिल्लो दिन मेरो ए सर मेरो कुरा बुझ्नु न, सेना परिचालन कुन अवस्थामा हुन्छ भनेर बुझ्नु पऱ्यो नि। परिचालन भएको सेना कहिल्यै फिर्ता जाँदैन, बुझ्नुभयो? परिचालित जब भयो नि, सेना रोडमा निस्क्यो नि, त्यो रोडमा निस्केको सेना कहिले पनि फेरि ब्याक हुँदैन।
अझै पनि परिचालनै छ त।
अनि तपाईँले कुरै बुझ्नुभयो भने त सेना कुन अवस्थामा परिचालन हुन्छ थाहा छ? राष्ट्रपति थिएन, प्रधानमन्त्री थिएन है, अरू मन्त्रीहरू भागिहाले ज्यान बचाउनलाई, होइन?
भागे हो,
तल तलका भुरे टाकुरे नेता पनि भागे, होइन?
भागे
यहाँ कोही थियो त?
थिएन,
थिएन नि त, है? थियो।
थिएन।
अब सुन्नुहोस्, सेना कुन अवस्थामा परिचालन हुन्छ? सेना परिचालन कसले गर्छ थाहा छ तपाईँलाई? सेना परिचालन, सेनाको आधिपत्य को?
राष्ट्रपति
राष्ट्रपति हो त। राष्ट्रपति त भागे, उनीहरूले त खोज्या हो।
कहाँ भागे? भागेनन्, सेनाकै क्षेत्रमा थिए।
सो मेरो कुरा बुझ्नुहोस् न, सेनाले गएर खोजेर बचायो हो नि, भागे त भागे हो नि, हो कि भन्नुहोस्?
हजुर, हो हो,
सबै भागे हो, राष्ट्रपति मात्रै होइन। अब अर्को कुरा बुझ्नुहोस्, अनि त्यो सेना परिचालन गर्नलाई चाहिँ 5वटा क्याटेगोरीबाट पास भएर, राष्ट्रिय सुरक्षा सम्बन्धबाट पास भएर राष्ट्रपतिले छाप लागेपछि मात्रै सेना परिचालन हुन्छ। अनि त्यो बेला को थियो? सेना त्यत्तिकै परिचालन हुँदैन हजुर। बरु संविधान, राम्रो संविधान मान्ने चाहिँ, उनीहरूले लेखेको संविधान मान्ने चाहिँ को रहेछ भने तपाईँको यो सेना रहेछ।
सेनाले संविधानले संविधान पालना गरेर संविधान अन्तर्गत रहेर संविधान बचाइदियो होइन?
सेनाले संविधान मान्यो, सेनाले नै संविधान बचाइदियो हो। यो राजनीतिक दलले त, तपाईँको राजनीतिक दलले त सेनालाई सलाम गर्नुपर्छ, नभए संविधान त सिद्धिएको हो नि। कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका ध्वस्त भएको हो नि, देश छोडेर भाग्या हो नि।
भएको भाग्यो
अनि खोइ त जेनजीको आन्दोलनको चाहिँ अपनत्व भयो।
भएन, भएन,
ऊ तपाईँको 76जना मान्छे मरे होइन,
हो, मरे
केही त्यसको चाहिँ अपनत्व भयो?
भएन,
त्यही संविधानमा, त्यही संविधान जारी गरेर त्यही संविधानमा सुशीला कार्कीले शपथ ग्रहण लिएको होइन हजुर, होइन?
हो।
अनि यो संविधानले के गर्छ? चुनावको लागि चुनाव मात्रै हो।
यसको मतलब अब संविधान पुनर्लेखन गर्नुपर्छ यदि चुनावी म्यान्डेट लिएर अगाडि बढ्ने भने पुनः।
संविधान पुनर्लेखन गर्नलाई होइन, पुनर्लेखन गर्नलाई प्रत्यक्ष कार्यकारी राष्ट्रपति राख्नलाई अब यहाँ के भनिरहेछ, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भन्छ।
हो हो हो
प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री विश्वमा कहीँ छैन, अनि राष्ट्रपति छ संविधानमा।
हो।
अनि राष्ट्रपति चाहिँ के गर्ने? के गर्ने? चाहिने कुरा पो बोल्नुपर्छ, बोल्नको लागि बोल्ने हो र हजुर? विश्वमा कहीँ पनि कार्यकारी प्रधानमन्त्री छैन।